हुन्छ, जति दिए पनि उसलाई हुँदैन। हाम्रो दैनिक क्रियाकलापमा पनि त्यो चल्छ हैन। कसैलाई तपाईँले चाहिँ केही चिज दिन्छु भन्नुभएको थियो, ल म तिमीलाई चाहिँ अझ सापट्टिकै कुरा गरौँ, कसैले सापट्टि माग्न आयो, म धेरै दिन दिन सक्दिनँ बाबु, तिमीलाई 5000 रुपियाँ दिउँला भनेको छ। मैले 5000 दियो भने के हुन्छ उसले भने, ए 5000 दिन्छु भने थियो, 5000 दियो भने त्यो दिएको नदिएको मतलबै छैन। उसले तपाईँसित 5000 मागेको छ, म 5000 चाहिँ दिन सक्दिनँ भन्नुभयो, 5000 त होइन म 3000सम्म हेरौँला भन्नुभयो। अनि भोलि आएको बेलामा बिचराको 5000 रुपियाँ त कामै चल्दैन त भनेर ल ल पाँचै दियो भने ऊ भयङ्करै खुसी हुन्छ। दिएको त पाँचै हो, तर हिजो 5 दिन्छु भनेर दिँदा ऊ खुसी भएन, 3 दिन्छु भनेर दिँदा ऊ खुसी भयो। भने कहिलेकाहीँ मान्छेलाई के हुन्छ त, धेरै एक्सपेक्टेसन नबढाइकन एक्सपेक्टेडभन्दा बढी नै दिने कोसिस गर्नुपर्छ। हामीले हाम्रा बिमा योजनामा पनि भएका फिचरहरूको पनि जे जति छन् फिचरहरू त्योभन्दा अलिकति बढी नै दिने किसिमको प्लानहरू बनाउनु पर्ने हुन्छ। यो एउटा चाहिँ फेरि भने कन्फ्युसियस भन्ने एकजना चाइनिज विद्वानले भन्नुभएको कुरा हो, choose a job you love and you will never have to work a day in your life. मैले अघि नै जुन भने, जुन काम आफूलाई रमाइलो लाग्छ त्यो काम गरियो भने जिन्दगीमा कहिले पनि काम गर्नै पर्दैन। अब हामी अभिकर्ताहरू के हौँ त? हामी प्रस्पेक्टर हौँ है। बिमा सम्बन्धी प्रस्पेक्ट, बिमालाई कसरी बिमा राम्रो छ भनेर बिमाको बारेमा समस्त एउटा कुनै पर्टिकुलर कम्पनीको मात्रै कुरा गरिरहेको छैन मैले, इन्डस्ट्रीकै जीवन बिमा भनेको यस्तो राम्रो चिज हो भनेर त्यसको प्रस्पेक्ट गर्ने, त्यसलाई अगाडि बढाउने काम हाम्रो अभिकर्ताहरूको। र बिमितलाई जहिले पनि हामीले के भन्नुपर्छ भने पहिलो कुरा भन्ने चाहिँ बिमा गर भन्नुपर्ने हुन्छ, अनि मात्रै नेसनल लाइफमा गर्ने हो। कहिलेकाहीँ साथीहरूले गलत कुराहरू पनि सिकाइरहेको हुन्छन् हाम्रा विभिन्न कम्पनीका साथीहरूले, बिमा गर्ने मेरो कम्पनीमा गर, नभए गर्दै नगर पनि भनेर सिकाएको हुन्छ। त्यस्तो सिकाएको पनि मैले सुनेको छु। होइन, बिमा गर, अनि कहाँ गर्नु भन्दाखेरि यहाँ गर्नु। पहिला त बिमा नै गराइदिनु पऱ्यो नि, पहिला त बिमाकै बजार बढाइदिनु पऱ्यो नि, पहिला त मान्छेलाई बिमाप्रति नै विश्वास बढाउनु पऱ्यो नि, अनि आफ्नो कम्पनीको बारेमा भन्ने त छँदै नै छ नि। त्यस कारण प्रस्पेक्टरको रूपमा काम गर्नुपर्ने हुन्छ, मोटिभेट गर्नुपर्ने हुन्छ, तर्साएर होइन, यो बिमा गरेनस् भने त खत्तम भइस् भने बर्बाद छ भन्ने होइन, तँलाई केही हुँदैन तर बिमा चाहिँ गर भन्ने हो। बिमा गरेर मान्छे केही हुँदा पनि हुँदैन है। फेरि त्यति कुरा साथीहरूलाई म भनिदिन्छु, जसले बिमा गर्छ नि त्यसको आयु बढ्छ। कसरी आयु बढ्छ थाहा छ? तपाईँले पनि के भनिरहनु भएको हुन्छ नि, यो मेरो बिमा चाहिँ नमरोस् भनेको छ। यत्रो विधि क्रुज चढ्नेले भनेको कुरा कहीँ खेर जाला? जाँदै जाँदैन। अनि बिमा कम्पनीको हाम्रो यो सबै यहाँ शाखा प्रमुख साथीहरू, मार्केटिङको साथीहरू, एजेन्सीको साथीहरू हुन्छ, उहाँले पनि के भन्ने आउँछ भने मृत्यु दाबी चाहिँ दिन नपरोस्, मच्युरिटी भ्यालु दिन पाए हुन्थ्यो भनेर आउँछ। बाँचोस् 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 भनेर सबैले कामना गरिरहेको हुन्छ। बिमा कम्पनीमा लगानी गर्ने साहुहरूले पनि त्यही भनिरहेको हुन्छ, हाम्रो कम्पनीको बिमितहरूलाई केही नहोस् भन्ने आउँछ। ए बाबा, अनि अरू बिमितले पनि भनिरहेको हुन्छ, तपाईँले जसको बिमा गराउनुहुन्छ नि त्यो बिमितले पनि भन्छ यो कम्पनीको बिमित चाहिँ नमरोस् भनेर, किनभने बोनस घट्छ भनेर। अनि भएभरको बिमितले नमरोस् नमरोस् भनेको मान्छे कहाँ मर्छ? मर्दै मर्छ, सबैको आशिष पाइछ। मोटिभेट गरेर भन्नको लागि त्यो कुराहरू हुन्छ। काउन्सिलिङ गर्नुपर्छ, यो तपाईँको लागि राम्रो छ भनेर पनि भनिदिन सक्नुपर्ने हुन्छ। अब त्यो पत्याउनु नपत्याउनु, मान्नु नमान्नु उसको कुरा हो, तर हामीले काउन्सिल गरिदिनु पर्ने सक्छ, सल्लाह दिनुपर्ने हुन्छ। र तपाईँहरू इनिसियल अन्डर राइटर चाहिँ हो है, पहिलो अन्डर राइटर चाहिँ तपाईँ हो। नेसनल लाइफ इन्सुरेन्सको अन्डर राइटरले त पछाडि मात्रै अन्डर राइट गर्छ। तपाईँले लगेको प्रपोजल फारम, तपाईँले लगेको मेडिकल फर्म, तपाईँले लगेको इन्कम स्टेटमेन्ट, तपाईँले लगेको फ्यामिली हिस्ट्री, सबैको आधारमा मात्रै उसले गर्ने हो। पहिलो अन्डर राइटर त तपाईँले हो। बिमित त तपाईँले देखाएको छ है, उमेर अनुसारको छ कि छैन, ठिक्क छ। अग्लो छ कि होचो छ, ठिक्क छ। मान्छे बुढो छ कि छैन, छैन। रोग केही लागेको छ कि छैन, रगत जचा छ कि छैन, छैन। एक्सरे गरेको छ कि छैन, छैन। आँखा कमजोर छ कि छैन, छैन। यसको बालै बिरामी भएको कि थिएन, छैन। त्यो फारमको नाम चाहिँ मैले छैन फारम भनिदिएको छु। त्यो फारममा केही चिज छ, आउँदै आउँदैन, सबै छैन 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 भनेपछि फारमको नाम नै छैन फारम हो।
अझ मैले त कति समय पनि भनिदिएको छु भने त्यो बेकारमा छैन छैन लेख्ने दुःख नदिउँ, छापेरै दिदिउँ, तल साइन गरिदिइहाल्छ, छैन भयो किन बेकारमा कलम घिसाएर छैन छैन छैन। अब जिन्दगीमा कहिले एक्सरे गरेको छैन होला त, छैन भने।
नमिल्ने खालको गरे होइन।
अनि एउटा रमाइलो घटना बताउँछु। म अर्को कम्पनीमा सिइओ हुँदाखेरि एउटा शाखा भ्रमणमा गएँ।
सेभ गऱ्यो भने स्टोरेज आउँछ।
अनि त्यो शाखामा यसो गएर सबै कागज हेर्दाखेरि त्यो ब्रान्च म्यानेजरको टेबलमा एउटा प्रपोजल फारम देखेँ। फोटोसोटो प्रपोजल फर्म फर्स्ट क्लासले कम्प्लिट गरेको छ, इस्यु गरेको छैन पोलिसी। अनि मैले त्यो ब्रान्च म्यानेजरलाई बोलाएर सोधेँ, यो किन इस्यु नगरेको भने, होइन सर यो फर्म नै चेन्ज गर्नुपर्छ। फर्म चेन्ज गर्नुपर्छ? सबै ठिक छ त फर्म, केही गलतै छैन भने, होइन त्यहाँ रक्सी खान्छु भनेर लेखाएको छ, यसो दिनको एक दुई पेग खान्छु भनेर लेखाएको छ, त्यही भएर। अनि खाने मान्छेले खान्छु लेखाएको छ त फर्म किन चेन्ज गर्नु पऱ्यो? होइन सर बिमै हुँदैन, रक्सी खान्छु भन्यो भने त्यो बिमै हुँदैन, त्यस कारण खाने भए पनि फर्म चेन्ज गरेर खान्न भन्नुपर्छ। ए तेरिका, ल खैले म अन्डरराइट गरिदिन्छु, यो मान्छेको बिमा मजाले गर्नुपर्छ, अझ बढाएर गरिदिनुपर्छ, किनभने यो मान्छे साँच्चीकै ज्ञानी मान्छे रहेछ, यसले चाहिँ जे कुरा हो सत्य कुरा लेख्यो त्यो फर्ममा भनेर। त्यसो भनेर के आएको थिएन, अर्कोपल्ट त त्यही ब्रान्चबाट एउटा अर्को प्रपोजल आयो, रक्सी खानुहुन्छ भने खान्छु, कति खानुहुन्छ? दिनको 3-4 पेग। चुरोट खानुहुन्छ? रक्सी खाएको बेलामा खान्छु। भनेपछि चाहिँ मानिसहरूले चाहिँ सत्य बोल्यो भने हुन्छ भन्यो भने बिस्तारै बिस्तारै सत्य पनि बोल्दो रहेछन्। तर हामीले चाहिँ के सिकाउँछौँ भने त्यो छ भन्यो भने तेरो बिमा हुँदैन, बिमा हुन्छ है। रक्सी खाने मान्छेको पनि बिमा हुन्छ, चुरोट खाने मान्छेको पनि बिमा हुन्छ। दिनको 20 खिल्लीभन्दा बढ्ता चुरोट 20 वर्षसम्म लगातार खायो भने फोक्सोको क्यान्सर हुन सक्छ, हुन्छ होइन? भनेपछि त्यसको बिमा किन नहुनु? अनि भएको मान्छेलाई चाहिँ पहिला चाहिँ छैन भनेर फारम भराइदिने, अनि पछि चाहिँ डाक्टरले मरेपछि किन मऱ्यो भन्दा धेरै चुरोट खाएर मऱ्यो, धेरै रक्सी खाएर मऱ्यो भन्दा अनि दाबी दिन समस्या, ढाँटेर चाहिँ विवरण पेस गर्यो भनेर। त्यस कारण किन बेकार गर्ने खाने? सही कुरा सिकाइदिनुहोस् न, हुन्छ मजाले रक्सी खानेको पनि बिमा हुन्छ, चुरोट खानेको पनि बिमा हुन्छ, कति हुन्छ भनेर मात्रै खालि उसको खाने कति हो भन्ने मात्रा मात्रै हेर्ने, केही फरक पर्दैन। त्यो छैन फारमलाई अलिअलि छ पनि गराउनु पऱ्यो कि छ छैन गराउनु पऱ्यो होइन? त्यस कारण हामी चाहिँ इनिसियल अन्डरराइटरको रूपमा रिस्क हामीले हेर्ने हो। अन्डरराइट गर्ने भनेको जोखिम कति छ, त्यो जोखिम लिने कि नलिने भनेर निर्णय गर्ने त हो नि। त्यस कारण इनिसियल अन्डरराइटरको रोल हामीले गर्नुपर्ने हुन्छ र हामी रेफरिङ रिप्रेजेन्टेटिभ पनि हौँ है, हामीले रेफर पनि गरिदिनु पर्ने हुन्छ हाम्रो क्लाइन्टलाई। तपाईँले अब यो बिमा योजना लिइसकेपछि यसपछिको अर्को योजना चाहिँ यस्तो राम्रो हुनसक्छ है, अथवा योभन्दा अलिकति सम एस्योर्ड बढाएर लिनुहोस् है, अथवा पछि तपाईँको आम्दानी बढ्यो भने अरू थप पनि बिमा गर्नुहोस् है भन्ने पनि हामीले रेफरेन्स पनि दिइरहनु पर्ने हुन्छ। हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ के छन् त त्यसको लागि, यी सबै कुरा गर्नको लागि भने हामीले इन्डस्ट्री बुझ्नुपर्छ। बिमा उद्योग आफैमा कस्तो खालको उद्योग हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यो अरू उद्योगभन्दा यो नितान्त भिन्न उद्योग हो है। यसमा मानिसको जीवनको दिनचर्यासित अथवा मानिसको जीवनको सेन्टिमेन्टसित, भावनासित गाँसिएको व्यवसाय हो। यहाँ धेरै खेलाँची गर्ने विषय होइन यो, जीवन मरणको कुरा गर्ने विषय हो यो, उसको परिवारको आर्थिक सुरक्षाको विषय हो यो। त्यसकारण हामी असाध्यै संवेदनशील हुनुपर्छ यो व्यवसायमा, अरू व्यवसाय जस्तो यो होइन। र त्यो संवेदनशीलतालाई हामीले कसरी मेन्टेन गर्नुपर्छ त भन्दाखेरि यो उद्योगको बारेमा बुझ्नुपर्ने हुन्छ। बिमा गराउँदैमा पनि कम्पनी ठुलो हुने होइन, धेरै बिमा गर्दैमा पनि अभिकर्ता ठुलो हुने होइन। त्यो गराएको बिमाको क्वालिटी कति छ र त्यो बिमा गर्दाखेरि कम्पनीले खर्च कति गर्यो त्यो माथि, त्यो पनि असाध्यै ठुलो हुन्छ। हामी त असाध्यै खुसी हुन्छौँ, किनभने अभिकर्ताहरूलाई कमिसन पाइन्छ, इन्सेन्टिभ पाइन्छ, तलब पाइन्छ, एजेन्सी म्यानेजरको कमिसन पाइन्छ, ब्रान्च म्यानेजरको कमिसन पाइन्छ, 4-4% पाइन्छ, डाउनलाइनको पाइन्छ, थर्ड डाउनलाइनको पाइन्छ, बेला बेलामा क्रुज चढ्न पाइन्छ, बेला बेलामा भोज खान पाइन्छ। हामीलाई त रमाइलो लाग्छ, तर त्यो रमाइलोको कसले बेहोर्छ त भन्दाखेरि भोलिको दिनमा कम्पनीले बेहोर्नुपर्छ। किनभने अरू सबै व्यवसायमा के हुन्छ भने तपाईँको लागत अनुसारको तपाईँले मूल्य तोक्न सक्नुहुन्छ कि कुनै पनि चिजमा। जस्तो यो होटेलवालाले हामीलाई रातभरि यहाँ सुतायो, खानेकुरो खान दियो, ब्रेकफास्ट खान दियो, लन्च खान दियो, डिनर खान दियो, उसले के गर्छ त भने त्यो जम्मै कस्ट जोडेर तपाईँको होटेलको चार्जमा लिन मिल्छ उसले। यो यहाँ हाम्रो यहाँ पानीको बोतल राखेर देखाएको छौँ। यो पानीको बोतलमा पानी बनाउने कम्पनीले त्यो बोतल बनाउँदाखेरि लागेको कस्ट, त्यसमा चाहिँ बजारमा दिनुपर्ने कमिसन, उसको मुनाफा सबै जोडेर त्यो पानी बेच्छ। आज 16 रुपियाँ छ भने 18 रुपियाँमा बेच्ला, अथवा 18 रुपियाँ छ भने 20 रुपियाँमा बेच्ला। तर हाम्रो बिमामा त के हुन्छ भने कुनै बेलामा हाम्रो एक्चुअलीले प्रडक्ट बनाइदिएको छ, प्राइसिङ गरिदिएको छ र त्यो प्राइस फिक्स छ होइन। जस्तो तपाईँले भनौँ न, यो पानी किन्न जानुभयो र 20 रुपियाँ एक 50 पैसा भन्यो भने तपाईँले पसलमा के भन्न सक्नुहुन्छ? ए 50 पैसाको पनि कुरा गर्ने, ल 20 रुपियाँ लिनु भन्न सक्नुहुन्छ। अब साउले पनि चुप लाग्ला, उसलाई 1.5 1 रुपियाँ 50 पैसा नाफा थियो, 50 पैसा गयो, 1 रुपियाँ मात्रै नाफा भनेर दिन सक्ला। तर तपाईँको बिमाको चाहिँ प्रिमियममा 30 वर्षको मान्छेको यो इन्डोमेन्ट पोलिसीको चाहिँ 68 रुपियाँ 72 पैसा प्रति हजार भनेको छ भने 71 पैसा गराउनु मिल्छ? मिल्दैन। किनभने त्यो एक्चुअलीले म्याथमेटिसियनले क्यालकुलेसन गरेर फिक्स गरेको प्राइस हो। त्यही प्राइसको आधारमा तपाईँहरूले कमिसन के अरे प्रिमियम ल्याउने हो। अब त्यो प्रिमियम त के भयो त भन्दाखेरि फिक्स भयो, जतिसुकै तपाईँको लागत बढोस् त्यो प्रिमियम त्योभन्दा बढ्दैन। अनि तपाईँले गर्ने के हुन्छ त भन्दाखेरि त्यही लागत त्यही भित्रबाट चाहिँ भाग काटेर।